हेलो गाइज, नमस्ते सबैजनालाई। Welcome to our vlog Amrit कृतिमा। अनि हजुरहरूलाई चाहिँ आज यो भ्लग चाहिँ हामी भलिबल खेल्न गएको चाहिँ पुरै देखाउनेछौँ, के कस्तो हुन्छ सबै हेरेर साथ दिनु होला। अनि सेयर, सब्सक्राइब, लाइक पनि गर्न नभुल्नु होला। र हामी चाहिँ अब सबै हाम्रो साथी भाइहरू सबै जम्मा भएका छौँ। हाम्रो भाइहरू पनि आइसकेका छन्। ल अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ एकजुट भइसक्यो। अब चाहिँ यहाँबाट जुइमेरसम्म चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ बल्ल भाइहरूको साधनमा हामी बल खेल्नको लागि उता जानेछौँ, सबै देखाउनेछौँ। अहिले चाहिँ हामी घार्मी खोला कटेर महेन्द्र गुफा आइसकेका छौँ। अनि हाम्रो यात्रा अघि बढ्दैछ। मौसम चिसो चिसो, अहिले चिसो मौसम छ नि त। यो चिसो मौसममा चाहिँ बाइकमा यात्रा गर्न चाहिँ निकै कठिनाइ हुन्छ। अनि टाढाको यात्रा हिँड्नुपर्दा चाहिँ फुल कभर भएर हिँड्दा चाहिँ बेटर हुन्छ यो टाइममा। हामी चाहिँ अहिले सङ्गम चोकबाट भित्र छिरेर चमेरी गुफा, लामाचौर हुँदै हेम्जाको रोडमा निस्किएर मिलनचोक हुँदै जानेछौँ। हामी चाहिँ अहिले चमेरी गुफा आइसकेका छौँ। हामी यो बाटो हुँदै लामाचौर निस्किनेछौँ। हामी चाहिँ अहिले लामाचौरमा आइसकेको छौँ। हाम्रो भाइहरू चाहिँ अगाडि, सायद अगाडि पुगिसक्यो होला। हामी चाहिँ अलिक पछाडि नै छौँ, किनकि एउटा साथी पछाडि नै छुटेको हुँदा तिनीहरू सँगसँगै जानुपर्ने हुन्छ। कतिपय ठाउँहरू चाहिँ मलाई पनि राम्रोसँग थाहा नभएको हुँदा मैले एक्सप्लेन गर्न चाहिँ सकिरहेको छैन। हामी चाहिँ अहिले हेम्जाको हाइवेमा आइसकेका छौँ। यात्रा निकै नै रमाइलो अनि जे होस् चिसो भइरहेको छ।
अहिले चाहिँ हामी हेम्जा मिलन चोकमा आइसकेका छौँ। यहाँबाट राइट टर्न लिएर हामी फेरि यात्रा अगाडि बढाउनेछौँ।
उहाँको व्यस्तताको कारणले चाहिँ आज चाहिँ भोइस ओभर म गरिदिँदैछु। त्यस कारणले हजुरहरूले चाहिँ पक्कै पनि अनौठो मान्नुहुने छैन। म चाहिँ गएको थिइनँ, सो म चाहिँ यहीँ भिडियो हेरे मार्फत यहाँ एक्सप्लेन गरिदिनेछु। अहिले चाहिँ उहाँहरू मणिलाल मार्ग आइपुग्नु भएको छ। देख्न सक्नुहुनेछ, यहाँ चाहिँ सावधान पहिरो जाने क्षेत्र पनि भनिएको छ। एकदमै राम्रो, हरेक कुरामा सतर्क गरिदिनु भएको रहेछ। बाटो पनि त्यस्तै राम्रो पिच गरिएको रहेछ, ठाउँ ठाउँमा पिच पुगिसकेको रहेछ। यहाँ चाहिँ मेरो श्रीमानको पनि पहिलो अनुभव भएको कारणले चाहिँ उहाँलाई सम्पूर्ण ठाउँहरूको नाम पनि थाहा छैन। त्यस कारणले म यहाँ भिडियोमा जति पनि ठाउँहरूको नाम देख्नेछु, म हजुरहरूलाई पक्कै पनि
हेलो गाइजहरू त यहाँ आएर बसिसक्नु भएको रहेछ नि त। त्यो कछुवा कतिमा? ए, अब हाम्रो यात्रा चाहिँ घलेलतर्फ सुरु भयो है।
खोलामा चाहिँ बाढी आउन सक्ने सम्भावना पनि भनेको छ। सायद यहाँ पहिला पनि आइसकेको थियो होला, त्यस कारणले चाहिँ उहाँहरूले सावधान गरेर चाहिँ एउटा बोर्ड पनि राखिदिनु भएको रहेछ। यहाँबाट घलेल पुग्न 8 किलोमिटर लाग्ने भएको हुनाले उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। सो अनि यहाँ चाहिँ अन्नपूर्ण कन्स्ट्रक्सन एरिया पनि रहेको छ।
यात्राको क्रमसँगै उहाँहरू चाहिँ अहिले खोरामुख पुगिसक्नु भएको छ र खोरामुख चाहिँ माछापुच्छ्रे गाउँपालिकामा पर्ने रहेछ। र यहाँ चाहिँ देख्न सक्नुहुनेछ विभिन्न होटल, घरहरू अनि नेपालको झन्डा फरफराइरहेको छ। र साधन चलाउनको लागि चाहिँ जे होस् बाटो पनि एकदमै राम्रो रहेछ। हजुरहरूले पक्कै पनि हेरिसक्नु भएको छ होला, बाटो चाहिँ एकदमै राम्रो पिच रहेको छ। अहिले चाहिँ उहाँहरू लुम्ब्रेको पौदी खोला पुल नजिकै आइसक्नु भएको छ। अब चाहिँ यो कटेर अगाडि बढ्नुपर्ने हुनेछ उहाँहरूलाई। सो बाटो चाहिँ कुनै पिच रहेको छ भने कुनै चाहिँ यस्तै रहेको छ। अब चाहिँ उहाँहरू सायद पक्कै पनि नजिकै नजिकै आइसक्नु भएको छ होला भन्ने मलाई आशा छ।
सो लामो समयको कठिनाई यात्रापछि चाहिँ उहाँहरू फाइनली घलेल पुगिसक्नु भएको छ र उहाँहरू खेल्ने ग्राउन्डतर्फ उहाँहरू लाग्दै हुनुहुन्छ। देख्न सक्नुहुनेछ, यही हो ग्राउन्ड।
ए, हाम्रो भाइ त पहिल्यै आएर है। हामी चाहिँ अहिले घलेल गेम हुने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ गेम हुने ठाउँ छ। मौसम चाहिँ हिउँदो हुँदैछ, चिसो चाहिँ एकदम बढी नै छ है। त्यही भएर तातो हुनको लागि चिया पिउनु पर्ने अवस्था छ। खानसाना चाहिँ खाइयो क्या, त्यही भएर यसो
भिडियो।
भिडियो। ल अब हाम्रो
रेडी भयो है।
के अरे फर्स्ट म्याच हुन जाँदैछ, कस्तो हुन्छ अब।
Brothers United club.
United. यता हाम्रो भाइ रेडी भइसक्नु भएको छ।
हुन्छ।
हाले।
नलगा चिप्लो हुन्छ।
कस्तो हुँदैछ त? हाम्रो भाइको चाहिँ फर्स्ट म्याच हो।
गेममा,
एममा बिममा।
एममा।
ल है त।
8-6। हाम्रो प्लेसमेन्ट यो शानदार स्पाइक, फेरि पनि ब्याक टु ब्याक अङ्क जोडिरहेको छ। 8-6। हाम्रो प्लेसमेन्ट यो शानदार स्पाइक पनि।
चिज बहादुर सर, कृपया।